तपाईहरुले अहिलेसम्म लिने अनि दिने भन्ने खालको सुन्नु भएको छैन। आज म लिनेको पनि कुरा गर्छु र दिनेको पनि कुरा गर्छु है त। ल पहिला दिनेको कुरा गरौँ। एकजना साधु चाहिँ एउटा मान्छेको घरमा गएछन् हैन। एउटा घरमा गएपछि अब ढकढकाई अथवा भिक्षान्दै भने भित्र एउटा जेनजी केटो चाहिँ मोबाइल खेलाएर बसेको छ। अब उसलाई को आयो भनेर यसो झ्यालबाट हेऱ्यो, पर्दा खोलेर साधुहरू आयो, मान्छे कोही छैन भनेछ हैन। जब त्यस्तो भनेपछि साधुलाई पनि इगो हर्ट हुन्छ क्या। जब त्यस्तो अलिकति केही भयो भने उनीहरू बर्दाश्त गर्न सक्दैन। अनि उनीहरूले त्यो साधुले भनेछ, ए बालक बाहिर त आऊ, बाहिर त आऊ, कोही छैन घरमा, केही छैन दिने, कोही छैन भनेर भनेछ क्या। केटोले मतलब पन्साउन खोज्यो यो गरेर। अब त्यसो भनेपछि साधुलाई झन् इगो हर्ट भयो, ए बाहिर त आऊ भनेछ, होइन कोही छैन भन्दा बाहिर आऊ भन्दा भन्दै अब साधुले बाहिर आऊ भनेपछि अन्तिममा हार मानेर अब यिनीहरूलाई कसरी पन्साउँ भनेर बाहिर गएछ। अब बाहिर गइसकेपछि तिमीसँग केही छैन भने केही कोही बात नै, ऊ यहाँ अजुलीभरि मलाई माटो देऊ म लिन्छु भने। अब त्यो केटोलाई पन्साउनु थियो, अजुलीभरि माटो दिएछ, साधुले झोली थापेछन्, त्यहाँनिर सट्टा हालेछन्, अजुलीमा लिएर गएछन्। केटो ढोका लगायो, भित्र मोबाइल खेल्न थाल्यो। साधुको शिष्य रहेछन् कि के गर्नुभएको यो तपाईँले, माटो पनि कसैले लिन्छ भन्दा साधुले एउटा कुरा भनेछन्, आज उसँग छैन भनेर हामी यदि फर्केर गएको थियौँ भने छैन भन्ने बानी हुन्थ्यो उसलाई। सानो लगाउ न यार। अनि त्यही बानी उसको बस्थ्यो। आज उसले माटो दियो भने भोलि रोटी दिन्छ, उसले पर्सि चामल दिन्छ, दिने विकास गर्छ उसले। र जब मान्छेले दिन्छ त्यति नै आउँछ भनेर यो दिने कुरा छ हैन। अब तपाईहरुलाई कस्तो लाग्यो? अब लिने कुरा हेर्नुहोस्। तपाईसँग कोही मान्छे एकदम रिसाएको छ भने त्यसलाई दिएर होइन, उसँग दिएर पनि सम्बन्ध राम्रो हुन्छ भनेको छ। यो भन्ने मान्छे को भन्दा बेन्जामिन फ्र्याङ्कलिनले भनेको। उनले एउटा इफेक्ट लगाए, बेन्जामिन फ्र्याङ्कलिन इफेक्ट भन्छ। जब ऊ पोलिटिकल लिडर थिए तब उनको ओपोनेन्टमा एउटा एकदम नराम्रो मान्छे थियो, उनलाई नराम्रो भन्यो। एक दिन बेन्जामिनले के भन्यो भने, तिमीसँग एउटा लाइब्रेरी छ, लाइब्रेरीमा एउटा रेयर किसिमको बुक छ, के मलाई दिन्छौ भनेर उनले डियर सर भनेर सल्युटेसन हालेर एकदम उनलाई लेटर लेखेर दिए। त्यति बेला जब उसले पढ्यो नि, पढ्दाखेरि उसको मनमा जति पनि घृणा थियो ऊप्रति त्यो सबै कन्भर्ट भएर एउटा मेलमिलाप हुन मायामा बदल्यो क्या। अनि जब बेन्जामिनले पढिसकेर जब उनलाई जब दिँदाखेरि त्यसमा रिटर्न नोट पनि हाल्दै कि thank you so much भने, त्यसले अझै सम्बन्ध कायम भयो क्या। अनि उनको यो इफेक्ट चाहिँ अहिले पनि चलिरहेको छ। यदि कोही मान्छेसँग फेभर माग्यो भने त धेरै खुसी हुन्छ क्या, उसलाई दिएर भन्दा पनि उसँग कहिलेकाहीँ लिएर पनि राम्रो हुन्छ। अब यहाँनिर अघि दिनेको सिकाइयो भने आफूले लिने सिक्नु हो यहाँनिर। त्यही भएर यो दुइटै जरुरी छ लाइफमा। कस्तो लाग्यो मेरो कुरा? फलो, सेयर, कमेन्ट नभन न यार त्यस्तो।